बुवा नमस्ते।
नमस्कार।
यहाँको शुभ नाम?
चुना प्रसाद।
चूर्ण प्रसाद के?
अधिकारी।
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 यो ठाउँलाई के भनिन्छ?
यो मलेगिरी भनिन्छ।
मलेगिरी?
मलेगिरी।
ए, चौरी देउराली भन्ने नि यहीँ पर्यो।
यो नाउँ चाहिँ आयो उहाँ देउराली छ, यहाँ चौरी देउराली भन्ने यही
ए, यो देउराली भन्ने चाहिँ अलिक तल पर्यो।
तल पर्यो।
तपाईँको छोरी सरिता अधिकारी के हो, उहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर।
कसरी उहाँ गिरफ्तार भयो अथवा उहाँलाई राज्यले कसरी मार्यो, त्यसको बारेमा अलिकति बताइदिनु न।
त्यसो कुरा हामी काठमाडौँ गएको थियो।
हजुर।
हामी काठमाडौँ गएको बेला मामा आएर पढ्न बसेको, पढ्न आएको उहाँबाट। अनि यहाँ साथी सङ्गातीले बोलाए, बोलाएर अनि तिनै साथी बसेका ठाउँमा त्यसको पत्र भेटियो अरे भनेर यही हो भनेर लाएर मारेको अरे।
त्यतिखेर कतिजनालाई मारेको थियो?
त्यतिखेर जोडी दुईजना।
दुईजनालाई मारेको।
दुईजना फुपू र मामाको छोरी।
ए, तपाईँको छोरी कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
19 वर्ष।
19 वर्षको। के गर्दै हुनुहुन्थ्यो? पढ्दै हुनुहुन्थ्यो?
पढ्दै।
पढ्दै हुनुहुन्थ्यो होइन?
10 11को।
कति सालतिर हो यो?
यो 76।
76 साल।
76 होइन, 76 त भर्खर गयो।
56 कि 66?
यो राजा मरियाभन्दा अहिलेको कार्तिकमा।
ए, त्यतिखेर होइन, 56तिर पऱ्यो।
कार्तिकमा। 57 भने नि भयो।
तपाईँहरूको छोराछोरी चाहिँ कतिजना?
तिनजना।
तिनजना।
चारजना थिए, एउटा मारेको।
एउटा सकियो होइन? जो चाहिँ कान्छी छोरी थियो।
कान्छी छोरी।
उहाँले कति पढ्नु भएको थियो?
त्यो 9बाट 10मा।
9बाट 10मा जाँदै गर्दाखेरि त्यो घटना भयो। अनि त्यसपछि यहाँ के भयो? जब उहाँलाई चाहिँ गिरफ्तार गरेर यहीँ मार्यो अथवा अन्य ठाउँ कतै लगेर मार्यो, के गर्यो?
यो मावली घरमा बसेको, मामालाई पौडिएको थियो होइन, पौडेर थुना हालेको थियो, खाना पुऱ्याउनु गएको अरे।
खाना पुऱ्याउनु गएको भनेर समातेर कहाँ लगेर मारे?
अनि समात्यो। देउरालीमा।
यहीँ?
यही मारेको त यहाँ ढाडा भन्छ पत्तिर।
ढाँडखोला। तपाईँले कति दिनपछि थाहा पाउनुभयो? त्यही दिनमा अथवा?
त्यही दिनमा थाहा पायो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
जोरपाटी।
हजुर?
जोरपाटी।
जोरपाटी काठमाडौँमा हुनुहुन्थ्यो है। धन्यवाद।
हजुर।